ढोरबाराही मन्दिर तनहुँ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। ढोरबाराही मन्दिर हिन्दूहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। तनहुँ जिल्लाको शुक्लागण्डकी नगरपालिका 9 मा स्थित ढोरबाराही मन्दिर धार्मिक पर्यटनका हिसाबले अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहेको छ। यहाँ वर्षैभरि दर्शनार्थीको घुइँचो लागिरहन्छ। ढोरबाराही मन्दिर अत्यन्तै मनोरम जङ्गलको बीचमा रहेको छ। साथै यस मन्दिरसम्म पुग्नका लागि सहज पथ निर्माण पनि गरिएको छ। मूल मन्दिरका साथै मन्दिरको छेउमा पोखरी पनि छ, जहाँ थरी थरीका माछाहरू देख्न सकिन्छ। साथै पोखरीको पानी आउने द्वारमा ठुलो आयतनको रजबाम पनि बस्दछ, जुन बाहिर निस्किँदैन। लहरी छुट्ने बेलामा मात्रै रजबाम बाहिर निस्किन्छ, जसको दर्शनले इच्छाएको पुरा हुने विश्वास गरिन्छ। ढोरबाराही मन्दिरमा पशु बलि दिने प्रथा छ, तर रामनवमी, औँसी र एकादशीको दिनमा भने बलि दिइँदैन। यहाँ परेवा उडाउने र पाठापाठी तथा रागाको बलि दिइन्छ। कुखुराको बलि निषेध छ। यहाँ लम्साल थरका ब्राह्मण पुजारी छन्। स्कन्द पुराणको हिमत्व खण्डमा समेत वर्णन गरिएको ढोरबाराही मन्दिरमा देवीको चतुर्बाहु मूर्ति यहाँ सदियौं पुराना घण्टाहरू समेत पाइएका छन्। ढोरबाराही देवीको उत्पत्ति श्री पञ्चमीका दिनमा भएको मानिन्छ, जुन दिन यहाँ विशेष मेला लाग्दछ। मन्दिर छेउमा रहेको कुण्डमा बेला बेला एक्कासी पानी बढेर आउनुलाई लहरी छुटेको भनिन्छ, जसलाई दैवी शक्तिको रूपमा लिइन्छ। चट्टानै चट्टानको बीचमा यति ठुलो मात्रामा पानी आउनु ढोरबाराही माताको शक्तिको रूपमा लिइन्छ। पानी बढेर आउनु पहिले कुण्डमा रहेका माछाहरू सतर्क भई पानी आउने द्वारतिर फर्कन्छन्, जसले दर्शनार्थीलाई अचम्भित पार्दछ। यही लहरीबाट बग्ने झरना अति मनोरम देखिन्छ। यही कुण्डमा बगेको खोलालाई निर्मल खोला भनिन्छ, जसले ढोरफिर्दीका फाटहरूलाई जीवित बनाउन मद्दत गर्दछ। रजबाम लहरी छुटिने द्वारमा बस्दछ र लहरी छुटिने बेलामा मात्रै बाहिर निस्किन्छ। यसलाई कसैले रजबामले पानी थुनेर बसेका कारण ऊ निस्किँदा लहरी आउँछ भन्छन्, तर त्यस्तो होइन। विक्रमसम्म 2042 सालदेखि 46 सालसम्म यहाँ लहरी आउन रोकिएको थियो। 46 सालदेखि पुनः सुरु भयो, तर 2066 श्रावणमा पुनः रोकियो। 72 सालको भूकम्पले गर्दा एक दिन मात्रै लहरी रोकिए पनि पूर्ण लहरी चल्न थालेको छ। हिउँदमा केही समय माता ढोरबाराही माइत जाने हुँदा लहरी छुट्दैन। उमेर पुगे पनि बोल्न नसक्ने बच्चाहरूलाई मन्दिरको पोखरीमा लहरी छुट्दाको पानीमा डुबाइदिए आवाज निक्लिने र बोल्न सक्ने हुन्छ भन्ने जनविश्वास रहिआएको छ।